यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामी कोरियन नम्बर सिस्टम, कोरियामा प्रयोग हुने अङ्कहरू, जस्तै हामी नेपालीमा चाहिँ 1 2 3 4 हरू भनेर पढे जसरी कोरियन भाषामा चाहिँ अङ्कहरू कसरी कसरी पढिन्छ भनेको विषयमा अध्ययन गर्न गइरहेका छौँ। कोरियामा चाहिँ विशेष गरी दुई खालका अङ्क प्रणालीहरू छन्। एउटालाई हामी साइनो कोरियन भन्छौँ, यो चाहिँ चाइनाबाट आएको होइन, अथवा यसलाई चाहिँ हान्जा सु पनि भन्ने गरिन्छ। यो चाहिँ पहिले कोरियामा चाहिँ कोरियन भाषा बनिनुभन्दा अगाडि चाहिँ चाइनिज भाषाहरूको प्रयोग गर्ने गरिन्थ्यो र त्यतिखेर चाइनाबाट भित्रिएको नम्बर सिस्टम हो यो चाहिँ साइनो कोरियन भन्ने गरिन्छ। र जब कोरियामा चाहिँ कोरियन भाषाको विकास हुँदै गयो त्यतिखेर उनीहरूले एउटा छुट्टै फेरि नम्बर सिस्टम ल्याएका छन्, जसलाई ओरिजिनल अथवा नेटिभ कोरियन नम्बर भनिन्छ। यसलाई कोरियन भाषामा चाहिँ खोयु असु पनि भन्ने गरिन्छ। यसरी दुई खालका कोरियामा चाहिँ दुई खालका नम्बर सिस्टमहरू छन्। यिनीहरूको चाहिँ प्रयोग पनि ठाउँ अनुसारले कुनै ठाउँमा चाहिँ साइनो कोरियन प्रयोग गरिन्छ भने कुनै ठाउँमा चाहिँ ओरिजिनल कोरियन नम्बरहरू प्रयोग गर्ने गरिन्छ। यो साइनो कोरियनलाई जुन हामी हान्जा असु भन्छौँ, यो हान्जा भन्नाले चाहिँ चाइनिज भन्ने बुझिन्छ। यो अ भन्नाले लिपि, कुनै पनि देशको लिपिलाई चाहिँ भाषालाई चाहिँ अ भन्ने गरिन्छ। यो चाइनाबाट आएको, चाइनिज भाषामा रहेको। र यो सु भनेको चाहिँ सुच्चा भनेको चाहिँ यो सुच्चा भनेको चाहिँ नम्बर, यो चाइनाबाट आएको नम्बर भनेर बुझ्ने गरिन्छ। र यो खोयु असु भनेको चाहिँ खोयु भन्नाले चाहिँ नयाँ अथवा युनिक भन्ने बुझिन्छ, युनिक भन्ने बुझिन्छ। र नयाँ चाहिँ अथवा युनिक चाहिँ नम्बर भनेर बुझ्ने गरिन्छ। यो चाहिँ दुई खालका भए। अब हामी यो दुईटैको बारेमा चाहिँ पढ्ने गर्छौँ। सो साइनो कोरियनलाई कसरी पढिन्छ अथवा कसरी लेखिन्छ, ओरिजिनल कोरियन नम्बरलाई कसरी लेखिन्छ अनि यो चाहिँ प्रयोग कसरी कसरी कहाँ कहाँ हुन्छ भन्ने विषयमा हामी अध्ययन गर्नेछौँ। र अब साइनो नम्बर अथवा हान्जा असुमा हेर्ने हो भने हामी 0 देखि 10 सम्म र यहाँदेखि पछाडि पनि हामी कसरी कसरी लेख्छौँ भनेर हेर्नेछौँ। जिरोलाई साइनो कोरियन नम्बरमा लेख्दाखेरि दुई खालको तरिकाले लेखिन्छ। दुईवटा, एउटा यङ पनि लेख्ने गरिन्छ भने यसलाई हामी खोङ पनि भन्ने गर्छौँ। यो भनेको जिरो। यो खोङ भन्नाले चाहिँ कोरियन भाषामा कुनै पनि गोलो चिजहरूलाई प्रायः खोङ भन्ने गरिन्छ। जस्तै फुटबल भलिबलहरू भयो होइन, अनि साना साना त्यो हाम्रो मसिनो गेडागुडीहरू भयो जुन गोला आकारको हुन्छ त्यसलाई खोङ पनि भन्ने गरिन्छ। त्यही भएर यो जिरो पनि गोलो आकारको हुनाले यसलाई कहिलेकाहीँ खोङ पनि भनेर पढ्ने गरिन्छ, यङ पनि भनेर पढ्ने गरिन्छ। अब यो भनेको यसलाई मैले नेपालीमा लेख्थेँ यङ, यङ पनि भन्ने गरिन्छ अथवा खोङ पनि भनिन्छ यसैलाई। अब एक लेख्नु पर्यो भने हामी यसलाई यसरी लेख्ने गर्दछौँ। यो हाम्रो लागि इल भनेर पढ्छौँ हामी यसलाई इल। त्यसै गरी दुई लेख्नु पर्यो भने हामी यसरी लेख्छौँ। यो माथिको मात्रै आयो, मुनिको ल छोडेर यसलाई हामी ई भनेर पढ्छौँ। त्यसै गरी तिन लेख्नु पर्यो, थ्री लेख्नु पर्यो भने कोरियन भाषामा थ्रीलाई चाहिँ यसरी लेखिन्छ। यो हाम्रो साइनो कोरियनमा चाहिँ यसरी लेखिन्छ। यसलाई हामी पढ्दाखेरि चाहिँ माथिको हाम्रो यो सा भयो, मुनिको म साम भनेर पढ्ने गर्छौँ। त्यसै गरी यदि हामीले फोर लेख्नु पर्यो, चार लेख्नु पर्यो भने यसलाई हामी यो यसरी लेख्ने गर्छौँ। यसलाई हामी चाहिँ उच्चारण गर्दाखेरि पढ्दाखेरि सा भनेर पढ्छौँ। हाम्रो 1 2 3 4 यसलाई सिधा यसरी इल ई साम सा भनेर यसरी रट्न सक्छौँ। यो रट्ने कुरा भयो होइन, यसमा बुझ्ने भन्दा पनि अब यो त अनिवार्य रट्नै पर्छ। त्यसै गरी 5 लेख्नु पर्यो भने हामी यसरी लेख्छौँ। यसलाई हामी ओ भन्छौँ। यो हाम्रो लागि ओ भयो। त्यसै गरी 6 लेख्नु पर्यो, 6 लेख्नु पर्यो भने हामी यसरी लेख्छौँ। यो हाम्रो लागि भयो। यसलाई लेख्दाखेरि चाहिँ नेपालीमा हामीले उच्चारण गर्दाखेरि चाहिँ युक हुन्छ। यसलाई हामीले उच्चारण गर्दाखेरि युक हुन्छ। मुनि ग झुन्डे पनि, यदि ग मुनि झुन्डेको छ भने यसलाई हामीले उच्चारणमा आउने गर्दछ। ग झुन्डेको छ भने यसलाई क पढ्ने गर्छौँ। यदि गमा फाच्चीमा छ, मुनि झुन्डेको छ भने यसलाई हामी क उच्चारण गर्ने हुनाले यसलाई लेख्दाखेरि युग लेखे पनि यसलाई पढ्दाखेरि चाहिँ युग भनेर पढ्ने गरिन्छ। त्यस्तै गरी हाम्रो अब 7 लेख्नु पर्यो भने यसरी लेख्ने गरिन्छ।
यो हाम्रो लागि छिल भयो, यो हाम्रो लागि छिल भयो। त्यसै गरी 8 लेख्नु पर्यो, 8 लेख्नु पर्यो भने यसलाई यसरी लेखिन्छ। यो हाम्रो लागि फाल भयो 8 लेख्दाखेरि। त्यसै गरी 9 लेख्नु पर्यो भने यसरी लेखिन्छ। यो लेख्दाखेरि हामीले ग लेख्यो माथि, हैन, गु लेख्यो, तर यसलाई हामीले पढ्दाखेरि चाहिँ खु भनेर पढ्छौँ। यदि ग चाहिँ अगाडि आउँछ भने त्यसलाई हामीले ख पढ्ने गर्छ, उच्चारण विधिमा यो आउने गर्छ। 9लाई हामी लेख्दाखेरि गु लेखे पनि पढ्दाखेरि चाहिँ खु भनेर पढ्ने गर्दछौँ। त्यसै गरी 10लाई यसरी लेख्ने गरिन्छ। यसलाई हामीले उच्चारण गर्दाखेरि अगाडि यो सी अनि प भनेर उच्चारण गरिन्छ, सिप भनेर। यहाँ मुनि ब लेखे पनि यदि ब चाहिँ फाच्चीमा छ, झुन्डेको अवस्थामा छ भने यसलाई प भनेर उच्चारण गर्ने गरिन्छ। यसलाई हामीले पढ्दाखेरि चाहिँ सिप भनेर उच्चारण गर्ने गर्दछौँ। यसरी चाहिँ साइनो कोरियन नम्बरमा चाहिँ जस्तै 0लाई यङ खोङ लेखेर 1देखि 10सम्म हेर्ने हो भने हामी यसरी चाहिँ पढ्न सक्छौँ। इल, इ, साम, सा, ओ, युक, छिल, फाल, खु, सिप। यसरी चाहिँ हामी याद गर्न सक्छौँ। अब यहाँबाट हामीले चाहिँ अरू नम्बरहरू पनि बनाउन सक्छौँ। अब यहीदेखि चाहिँ जस्तै यो 0देखि 10सम्म हामीले याद गरिसके पछाडि यहाँदेखि माथिको हामीले नम्बर सामान्य हिसाबले यसरी बनाउन सक्छौँ। मानौँ हामीले 14 लेख्नु पर्यो, 14 लेख्नु पर्यो भने 14 भनेको 10 प्लस 4 हो नि त। 10 प्लस 4 भएकोले हामी 10लाई हामी सिप लेख्यौँ, सिप, अनि 4लाई हामीले के लेख्यौँ? 7, सिप सा। 14लाई हामीले के भन्ने गर्छौँ? सिप सा भन्ने गर्छौँ। त्यसै गरी ल 18 लेख्यौँ। 18 लेख्नु पर्यो भने 18 भनेको 10मा 8 जोड्दा भयो। अब यो 10लाई हामी सिप भन्छौँ अनि 8लाई हामी के भन्ने गर्छौँ? फाल भन्ने गर्दछौँ। सिप फाल भयो। सिप फाल भनेको हामीलाई के भयो? 18 भयो। यसरी हामी 10देखि 19सम्म हामी यसरी नै बनाउन सक्छौँ। 11, 12, 13, 14लाई हामी 19सम्मलाई 10 प्लस यति भन्ने गर्छौँ। अब जब 20 आउँछ हाम्रो, 20 भनेको, अब 20 भनेको त यसरी हेर्ने भने, माथिको जसरी हेर्ने भने त 10 प्लस 10 हो। यो भनेको त यो पनि सिप, यो पनि सिप हुन्छ। तर हामी 20लाई यसरी लेख्दैनौँ। हामी 20 लेख्नु पर्यो भने अब 10 प्लस 10 भन्दा पनि 10 कतिवटा छ त भन्दाखेरि 2 इन्टु 10 भन्ने हामी हेर्छौँ। 20 भनेको 2 इन्टु 10। अब 20 भनेको 2 इन्टु 10 भन्दाखेरि 2 भनेको हाम्रो ई छ, अनि 10 हाम्रो लागि के छ? सिप छ। भनेपछि हामी 20लाई के लेख्छौँ? इसिप भनेर लेख्ने गर्छौँ। अब यसै गरी यदि हामीले 30 लेख्नु पर्यो, 30 लेख्नु पर्यो भने यो के भयो त भन्दाखेरि 20 लेखे जसरी नै 30 लेख्नु पर्यो भने यो त 3 इन्टु 10 हो, अथवा 10 चाहिँ तिनवटा छ भन्ने बुझ्यो, होइन? अब यसलाई हामीले 3लाई हामी लेख्छौँ साम, होइन? साम लेख्छौँ यसलाई। अनि 10 भनेको हाम्रो लागि के हो? सिप हो। 10 भनेको हाम्रो लागि सिप भनेपछि यसलाई हामीले के भनेर पढ्यो? सामसिप भनेर पढ्यो। सामसिप भनेको 30 भयो। अब यसरी नै 40 लेख्नु पर्यो, 50 लेख्नु पर्यो, 60 लेख्नु पर्यो, हामी 90सम्म यसरी नै जान सक्छौँ। जस्तै 90 लेख्नु पर्यो भने यो भनेको त 9 इन्टु 10 हो। यो हामीलाई 9 भनेको हामीलाई खु, 10 भनेको हामीलाई सिप अथवा खुसिप लेखियो। खुसिप भनेको हामीलाई 90। यो बिचको नम्बरहरू जस्तै 84, 84 लेख्नु पर्यो भने हाम्रो लागि के हो त? 80मा 4 जोडिएको हो नि त। अब 80 भनेको हाम्रो 8 इन्टु 10 हो। 80 भनेको जस्तै यसरी नै निकाल्ने भने 80 भनेको त 8 इन्टु 10 हो, प्लस 4। यहाँ हामीले विचार गर्ने हो भने जुन हाम्रो पछाडि 0 भएको 10, 20, 30, 40 यस्तो छ, यहाँ हामीले गुणा गर्दाखेरि सानोलाई चाहिँ अगाडि लेख्छौँ, ठुलोलाई पछाडि है। पछाडि चाहिँ 10 राख्ने, अगाडि चाहिँ सानो अङ्क लेख्नु पर्यो। अब 8 भनेको हाम्रो लागि फाल भयो, 10 भनेको सिप भयो, फाल सिप भयो, अनि प्लस 4, 4लाई हामी के लेख्छौँ?
सा लेख्छौँ। फालसिप सा, फालसिप सा भनेको हाम्रो लागि 84 भयो। अब यदि हामीले 100 हेर्ने हो भने 100 भनेको त अब यसरी नै हेर्ने हो भने त 10 इन्टु 10 लेख्नु पर्थ्यो, तर दुईवटा एउटै भइसकेपछि हामीले अघि जसरी 20 30मा हामीले चेन्ज गऱ्यौँ, 100लाई डाइरेक्ट एउटा शब्द छ जसलाई हामी फेक भनिन्छ। 100लाई फेक भनेर पढ्ने गरिन्छ। यो भनेको फेक भयो। अब यसलाई किन फेक लेख्न त बेग लेखिएको छ, तर उच्चारण गर्दाखेरि यसलाई फेक भनेर उच्चारण गरिन्छ। ब अगाडि आयो भने त्यसलाई फ पढिन्छ, यो हाम्रो उच्चारण विधिमा आउँछ। अनि झुन्डेको पनि हेर्दाखेरि ग झुन्डेको छ होइन, र झुन्डेको अवस्थामा फाच्छिममा यदि ग छ भने त्यसलाई हामी क उच्चारण गर्ने गर्दछौँ। लेख्न चाहिँ बेग लेखियो, तर यसलाई पढ्नु पऱ्यो भने चाहिँ हामी फेक भनेर पढ्ने गर्दछौँ। अब यसै गरी यदि हेर्ने हो भने हजारलाई छन भनेर भनिन्छ, हजारलाई छन भनिन्छ, सयलाई फेक भनियो, हजारलाई छन भनियो। त्यसै गरी 10,000लाई सिधै एउटै नाम छ जसलाई मान भनियो, यसलाई मान भनेर पढ्ने गरिन्छ, उच्चारण गर्ने गरिन्छ। सयलाई फेक, हजारलाई छन र 10,000लाई मान भनेर उच्चारण गर्ने गरिन्छ अथवा पढ्ने गरिन्छ, लेख्ने गरिन्छ होइन। अब यसैको आधारमा हामी बिच बिचका अरू अङ्कहरूलाई कसरी पढ्ने भन्ने पनि हामी हेर्न सक्छौँ। जस्तै उदाहरणको लागि हेरौँ हामी, ल 10,000 भन्दा मुनिको एकचोटि हेरौँ ल। मानौँ 1728 लेख्नु पऱ्यो, 1728 लेख्नु पऱ्यो भने अब यसरी हामीले नेपालीमा पनि हामीले हेरेका छौँ नि, जस्तै एकाइ, दाइ, सय, हजार भन्छौँ। इङ्ग्लिसमा हामी वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड भनेर भन्ने गर्छौँ होइन पछाडिदेखि। जस्तै यो एकाइको ठाउँमा छ, यसलाई यो एकाइको ठाउँमा छ, यो 10को ठाउँमा छ होइन, त्यस्तै गरी यो सयको ठाउँमा छ, अनि यो हजारको ठाउँमा छ, यो हाम्रो हजारको ठाउँमा छ। अब यसलाई सेम त्यसरी नै लेखिन्छ, जस्तै 1700, अनि यो दुई चाहिँ 10वटा चाहिँ दुईवटा अनि 8 भनेको हो नि त यो। अब यसलाई हामीले पनि सेम कोरियन भाषामा लेख्दाखेरि यसरी नै लेख्नु। जस्तै 1000, एक भनेको हाम्रो इल, इल, अनि हजार भनेको छन, इल छन। सात, सात भनेको हाम्रो छिल, र सय भनेको हाम्रो के हो? सय भनेको फेक, सय भनेको फेक। अब यस्तै गरी दुई, दुई भनेको हाम्रो ई होइन, यो 10 नम्बरमा छ, 10लाई हामी के भन्छौँ? सिप भन्छौँ, सिप भन्छौँ। लास्टको हाम्रो के छ? 8, 8लाई हामीले के भनेर पढेका छौँ? फाल भनेर पढेका छौँ, फाल भनेर लेखिन्छ। अब यसलाई पढिँदछ यसरी सामान्य हिसाबले हेर्ने भने इल छन छिल्बे इसिप फाल। तर जहाँ जहाँ हाम्रो एक छ नि, एक अङ्क छ, यो एक लेखिरहनु पर्दैन, हामीले एक लेखिरहनु पर्दैन। यदि छन मात्रै छ भने हामीले सिधासिधी एक रहेछ भन्ने हामीले बुझ्नुपर्छ। छन छिल्बे इसिप फाल, छन छिल्बे इसिप फाल। अर्को एउटा हेरौँ, मानौ 6594। ल यसरी हेर्ने हो भने यो 6 हाम्रो हजारको ठाउँमा छ होइन। अब 6 भनेको हाम्रो लागि के हो? युक, युक। हजारको ठाउँमा भएकोले हजार हाम्रो के लेख्छौँ? छन, युक छन भयो होइन। त्यस्तै गरी 5, 5लाई हामीले ओ लेख्यो होइन। यो सयको ठाउँमा छ नि त, सयको ठाउँमा भएकोले यसलाई हामी के लेख्छौँ? फेक, ओ बेक, ओ बेक, ओ बेक भन्छौँ। अगाडि आउँदा चाहिँ त्यो फ हुन्थ्यो, तर यहाँ त बिचमा आइदिएको छ नि त। जस्तै यहाँ अगाडि थियो भने चाहिँ त्यसलाई फ पढ्थ्यौँ हामी यसलाई होइन, यो बिचमा आएको हुनाले यसलाई ब नै पढ्यो, ओ बेक होइन। अब 9 हेरौँ, 9लाई हामी खु भन्यौँ होइन। अनि यो कति ठाउँमा छ, कुन ठाउँमा छ त भन्दाखेरि दसौँको ठाउँमा छ। 10लाई हामीले सिप भन्थ्यौँ, त्यही भएर यसलाई सिप, खु सिप। र 4 भनेको हाम्रो लागि सा भयो। युक्छन होबे खुसिप सा भनेको 6594 भयो। यदि यहाँ काहीँ बिचमा एक थियो भने, 1 थियो भने त्यो 1 चाहिँ हामी लेख्दैनथ्यौँ, कुन ठाउँमा पोजिसन चाहिँ हामी लेख्छौँ तर 1 लेखिरहनु पर्दैन। यदि एक त्यहाँ जस्तै यस्तो पोजिसन लेखेको छ, छन लेखेको छ, फेक लेखेको छ, सिप लेखेको छ र अगाडि चाहिँ यस्तो नम्बर कुनै पनि छैन, यो नम्बर छैन यदि भने त्यसलाई हामी सिधासिधी 1 रहेछ भनेर बुझ्छौँ। अब अर्को एउटा कुरो छ, मानौँ 2000 यस्तो छ, 2305 अथवा 2305 छ। हामीले यसलाई नेपालीमा पढ्दाखेरि पनि हेर्नु त हामी के भन्छ भन्दाखेरि 2300 अनि 5 भन्छौँ, हामी यो बिचको अङ्क पढ्दैनौँ। कोरियन भाषामा पनि यसरी यदि 0 छ भने यसलाई पनि हामी कोरियनमा पनि यसलाई पढ्दैनौँ। जस्तै यसलाई लेख्नु पर्यो भने के भन्दाखेरि 2 हाम्रो हजारको प्लेसमा छ, त्यही भएर 2लाई हामी ई भन्थ्यौँ होइन, हजारलाई हामी छन भन्यौँ, ई छन भयो होइन। अब 3 भनेको साम, साम भयो, यो सयको ठाउँमा छ नि त, सयको ठाउँमा भएकोले यसलाई हामी फेक लेख्यौँ, सामबेक भयो होइन। अब यो 0 भएकोले गर्दाखेरि 0लाई हामी केही पनि लेख्दैनौँ, त्यो छोड्यौँ, सिधा सिधै छोड्यौँ हामीले, यसको नम्बर पनि लेख्दैनौँ अथवा यङ खोङ पनि लेख्दैनौँ, यसको पोजिसन पनि लेख्दैनौँ। र 5 भनेको हाम्रो लागि ओ भयो। 1को चाहिँ हामी पोजिसन चाहिँ लेख्थ्यौँ तर इल भनेर लेख्दैनथ्यौँ, तर 0को चाहिँ हामी केही पनि लेख्दैनौँ, यङ पनि खोङ पनि लेख्दैनौँ अथवा त्यसको पोजिसन पनि हामी लेख्दैनौँ। यो भयो हाम्रो लागि 2305 भनेको इछन साम्बेक ओ भनेर यसरी पढ्न सकिन्छ। अब यसरी नै 10,000 भन्दा मुनिको जस्तै 9,999 सम्मलाई हामी 9 भनेको खु, यो हजारको प्लेसमा छ खु छन्, फेरि 9 भनेको खु, यो सयको प्लेसमा छ खुबेक, त्यसै गरी 9 फेरि पनि खु, यो 10को प्लेसमा छ यसलाई सिप, र लास्टको 9लाई हामी खु, खु छन् खुबे खुसिप खु। अब हामी यसरी नै 9,999 अथवा 10,000 भन्दा मुनिको अङ्कसम्म हामी यसरी नै प्र्याक्टिस गर्न सक्छौँ। तपाईँहरूलाई इक्जामको लागि अब यहाँदेखि मास्टरको भनेको 10,000लाई त हामी सिधा सिधी मान लेख्छौँ होइन। अब यसमा चाहिँ यहाँ एकाइ दस सय कडा हजार भनेर पढिरहनु परेन, यो चाहिँ 10,000 छ भने त्यसलाई हामी सिधा सिधी मान भनेर लेखिन्छ होइन। यहाँसम्म चाहिँ 10,000सम्म चाहिँ हामीले यसरी नै प्र्याक्टिस गर्न सक्छौँ। अब यहाँभन्दा माथिका पनि अङ्क छन्, अङ्क हुन्छ नि त, त्यहाँभन्दा माथिको अङ्कलाई चाहिँ हामी कसरी गर्न सक्छौँ भनेर फेरि पनि उदाहरण हेरौँ। उदाहरणको लागि यदि यसलाई हेर्ने हो भने यहाँ के छ भन्दाखेरि जस्तै 4 भनेको वान्स प्लेसमा छ, एक ठाउँमा, एकको ठाउँमा, 3 भनेको 10को प्लेसमा छ, 2 भनेको 100को प्लेसमा छ होइन, 9 भनेको हजारको प्लेसमा र 5 भनेको 10,000को प्लेसमा। हामी 10,000को प्लेसलाई के भन्छौँ? मान भन्छौँ होइन। अब 5 चाहिँ मानको ठाउँमा छ भने चाहिँ 5लाई हामी ओ लेख्छौँ होइन, अनि मान, ओ मान। अब 9, 9लाई हामी खु लेख्छौँ। अनि 9 चाहिँ हजारको ठाउँमा भएकोले गर्दाखेरि यसलाई के लेख्छौँ हामी? हजारलाई छन् भनेर लेख्छौँ। त्यसै गरी 2, 2लाई हामी ई लेख्छौँ। अनि 2 चाहिँ कुन ठाउँमा छ त भन्दाखेरि 100को ठाउँमा छ, 100लाई हामी के लेख्छौँ? फेक लेख्छौँ, ई फेक होइन। अब 3 के को ठाउँमा छ? 3लाई हामी पहिले साम लेख्छौँ, 3लाई लेखिहालियो। अब 3 कुन ठाउँमा छ त भन्दाखेरि 10को ठाउँमा छ, 10लाई हामी के भन्छौँ? सिप भन्छौँ। अब लास्टको हाम्रो 4 छ, 4लाई हामी के भन्छौँ? सा। भनेपछि यो 59,234लाई कोरियन भाषामा भन्नु पर्यो भने के भयो त? ओमान खुछन इबे सामसिप सा भयो। यसरी चाहिँ हामी लेख्न सक्छौँ। अब यहाँदेखि माथि माथिका अङ्कहरूलाई हामी के गर्छौँ त भन्दाखेरि जस्तै 100लाई फेक, 10,000लाई छन्, अनि 100लाई फेक, हजारलाई छन्, 10,000लाई मान भने जसरी नै अब यदि त्यसमा एउटा शून्य बढाउँदै जाने हो भने यो त मान भयो होइन। अब यसमा एउटा शून्य बढाउने हो भने यतिले हाम्रो मान हुन्थ्यो, चारवटा अङ्कले हामीलाई मान हुन्थ्यो। अब यहाँदेखि यता के रह्यो त भन्दाखेरि 10, 10 भनेको सिप, सिप मान। हामीलाई यो के भयो? सिप मान भयो। अब यसमा अझ एउटा थपिदिउँ।
अब यो के भयो त भन्दाखेरि यतिरो हामीलाई मान हुन्थ्यो, यहाँदेखि यता के छ? 100 छ। 100 भनेको फेक, फेक मान। अझै एउटा जिरो थप्दिउँ, यो हाम्रो मानमा जान्थ्यो हैन, चारवटा पछाडि जिरो भइसकेपछि हामी त्यसलाई मान भन्थ्यौँ। अब यहाँ अगाडि के छ? हजार। हजार भनेको छन् हैन, छन् भनेपछि छन् पछाडिको के भयो? मान, छन् मान भयो। अझै एउटा यसलाई थप्ने भनेपछि जम्मा कतिवटा पुग्यो भन्दाखेरि आठवटा जिरो पुग्यो हैन। अब अगाडिको चारवटालाई हामी मान भन्थ्यौँ, यो पछाडिकोले पनि हामीलाई के दिन्थ्यो? मानै दिन्छ। भनेपछि मान मान भन्छ। अब यो हामी मान मान लेख्दैनौँ, यसलाई फेरि हामीले कोरियन भाषामा एउटा शब्द छ, यसलाई के लेख्छौँ? अक भनेर लेख्ने गरिन्छ। यो अक भयो अथवा इरक भयो हैन, एक अक भयो, इरक भयो हैन। अब यदि यही एकको ठाउँमा दुई थियो, दुई थियो, यस्तो थियो भने यसलाई नै हामी के भन्थ्यौँ? ई अक भन्थ्यौँ। यसलाई हामी के भन्थ्यौँ? ई अक भन्थ्यौँ। आठवटा जिरो यदि छ भने त्यो अक भयो, अगाडिको हाम्रो दुई छ, त्यही भएर ई अक भनेर भयो। अब यदि तपाईँहरूले यहाँसम्म यसरी याद गर्नुभयो भने अब यहाँदेखि फेरि अगाडि जाने हो भने फेरि अब अघि जस्तै मान पछाडि सिप मान, फेक मान, छन मान, अक आयो। अब अक पछाडि फेरि त्यसरी नै सिप अक, फेक अक, छन अक हुँदै हुँदै जान्छ। र त्यो पछाडि आउँछ हाम्रो छो भन्छ। अकदेखि माथि त्योभन्दा ठुलोलाई हामी छो भन्ने गर्दछौँ। तपाईँहरूले अब यत्रो धेरैसम्म त तपाईँहरूले प्र्याक्टिस गर्नु पर्दैन। लगभग लगभग इक्जामको लागि त तपाईँहरूले मानभन्दा मुनिको अथवा तपाईँहरूले अकैसम्म याद गर्नुभयो भने पनि लगभग तपाईँहरूलाई पुग्ने गर्दछ। अब चाहिँ हामी ओरिजिनल कोरियन नम्बर अथवा खेयुसुको बारेमा हेर्दैछौँ। हामीले योभन्दा अगाडि चाहिँ साइनो कोरियन नम्बरको बारेमा हेरेका थियौँ। अब चाहिँ ओरिजिनल कोरियन नम्बर यो अलिकति फरक छ। अब यहाँ हामीले ओरिजिनल कोरियन नम्बरमा यदि 1 लेख्नु पर्यो, एक लेख्नु पर्यो भने त्यसलाई हाना भनिन्छ, एकलाई हाना भनिन्छ, हाना भनेर भन्ने गरिन्छ। त्यस्तै 2 लेख्नु पर्यो भने दुल लेख्न चाहिँ दुल लेखेको छ, तर यसलाई हामी थुल भनेर पढ्दछौँ हैन। अब यो अगाडि द आउँदाखेरि चाहिँ यसलाई हामी थ पढ्ने हुनाले थुल भनेर पढ्यो। 3 लेख्नु पर्यो भने यसलाई सेत, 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 मुनि स झुन्डिए पनि फाच्छिममा यदि स छ भने त्यसलाई हामी त पढ्ने गर्दछौँ, सेत, सेत हुने गर्दछ। र 4लाई हामी त्यसै गरी नेत, यहाँ पनि फाच्छिममा स झुन्डिएको हुनाले यसलाई हामी नेत भनेर पढ्ने गर्छौँ। 5लाई हामी थासत, थासत भनेर पढ्छौँ। था, यो द अगाडि भए पनि अगाडि भएकोले यसलाई थ पढियो। था सत, मुनि स झुन्डेकोले यसलाई हामी त उच्चारण गर्ने गर्दछौँ। त्यस्तै गरी यदि 6 लेख्नु पर्यो, 6 लेख्नु पर्यो भने यसलाई यसत भन्ने गरिन्छ, यसत भन्ने गरिन्छ। 7लाई हामी इलगोप भनेर भनिन्छ। इलगो, मुनि ब झुन्डिए पनि यसलाई हामी प उच्चारण गर्छौँ, इलगोप भनेर उच्चारण गर्ने गरिन्छ। 8 लेख्नु पर्यो यदि भने यहाँनिर हेर्ने हो भने डबल कन्सोनेन्ट, यहाँ फाच्छिममा डबल कन्सोनेन्ट छ, य द अनि मुनि चाहिँ ल र ब झुन्डिएको छ। मुनि दुईटा झुन्डिएको भए पनि हामी एउटा मात्रै उच्चारण गर्छौँ। यहाँ हामी यदल भनेर उच्चारण गर्ने गर्दछौँ, यदल भनेर उच्चारण गर्ने गर्दछौँ। यो ब यहाँ चाहिँ उच्चारण गर्दाखेरि चाहिँ साइलेन्ट रहने गर्दछ। र 9लाई लेख्नु पर्यो भने हामी यसरी लेख्छौँ, यसलाई चाहिँ पढ्दाखेरि आहोप भनेर पढ्ने गरिन्छ, किनभने ब झुन्डिएको छ भने फाच्छिममा हैन, र ब झुन्डिए पनि फाच्छिममा ब छ भने त्यसलाई हामी प उच्चारण गर्ने गर्दछौँ। र 10लाई यो हाम्रो ओरिजिनल कोरियन नम्बरमा चाहिँ यल भनेर लेखिन्छ, 10लाई यल भनिन्छ हैन। यो पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। हाना दुल सेत ने थासत यसत इल्गोप यदल आहोप र यल। यो सेत नेतलाई चाहिँ से ने मात्रै पनि भन्ने गरिन्छ हैन। यसलाई चाहिँ से मात्रै र यसलाई ने मात्रै भनेर पनि काहीँ काहीँ चाहिँ पढ्ने गरिन्छ। हाना दो सेत ने थासत यसत इल्गोप यदल आहोप र यल हाम्रो ओरिजिनल कोरियन नम्बरमा भने हाम्रो योभन्दा अगाडिको जुन सिस्टम थियो साइनो कोरियन नम्बर, त्यहाँ चाहिँ के थियो? इल, इ, साम, सा, ओ, युक, छिल, फाल, खु, सिप, 10 सम्म यसरी हामीले याद गरिसके पछाडि अब यहाँदेखिको उताको नम्बर बनाउने सिस्टम हाम्रो अगाडिको जस्तै छ। जस्तै हामीले 16 लेख्नु पर्यो भने ओरिजिनल कोरियन नम्बरमा चाहिँ 16 लेख्नु पर्यो भने 16 भनेको 10 प्लस 6। अब 10लाई हामी यल लेख्छौँ हैन, र 6लाई हामी के लेख्छौँ? यसत, य सत भने 16 हाम्रो के हुने रहेछ? यरसत हुन्छ हैन। यो ल यहाँ झुन्डेर पछाडि माथि चाहिँ यदि ओ साउन्ड अथवा नो साउन्ड, ओ लेखेको छ, नो साउन्ड यदि यसरी आउँछ भने यो र चाहिँ माथि जाने गर्दछ। यो हाम्रो उच्चारण विधिमा आउँछ हैन। य र सत, य र सत भनेर हामी उच्चारण गर्ने गर्दछौँ। 16लाई यसरी लेख्यो। अब जस्तै 19 लेख्नु पर्यो भने हामी के लेख्छौँ? 19 भनेको 10 प्लस 9 भयो। 10लाई हामी यल भन्छौँ हैन, र 9लाई हामी के भन्छौँ? आहो भनेर भन्ने गर्दछौँ। अब यसलाई पढ्दा के भयो? यराहो भयो। 19 भनेको के भयो? यराहो भनेर, यराहो भनेर हामी पढ्ने गर्दछौँ हैन। यो ओरिजिनल कोरियन नम्बरमा र जस्तै हाम्रो योभन्दा अगाडिको साइनो कोरियन नम्बरमा पनि जस्तै यसरी माथिका हामीले अङ्क बनाउने सिस्टम सेम थियो हैन। तर अब के फरक छ त भन्दाखेरि हामी योभन्दा अगाडिको सिस्टममा चाहिँ 20 लेख्नु पर्यो भने अगाडि 2 इन्टु 10 भनेर गर्थ्यौँ हैन। 2 इन्टु 10 भन्थ्यौँ अनि यो 2लाई के भन्छ अनि 10लाई के भन्छ भनेर जान्थ्यौँ। तर ओरिजिनल कोरियन नम्बरमा चाहिँ यस्तो गरिँदैन। ओरिजिनल कोरियन नम्बरमा चाहिँ यो 20 भयो, 30, 40, 50, 60, 70, 80 र 90 यो सबैको नाम आफ्नै आफ्नै छ। यिनीहरूलाई चाहिँ प्रत्येकको नाम हामीले रट्नुपर्ने हुन्छ। हामीले अगाडिको साइनो कोरियन नम्बर सिस्टममा चाहिँ हामी जस्तै 40लाई 4 इन्टु 10 भन्थ्यौँ, अनि 4लाई जे भन्छ लेख्थ्यौँ, 10लाई जे भन्छ लेख्थ्यौँ, अनि यो 40लाई चाहिँ त्यही हुन्छ है भन्थ्यौँ। तर हाम्रो यो ओरिजिनल कोरियन नम्बरमा चाहिँ यिनीहरूको प्रत्येकको नाम दिएको छ, त्यो प्रत्येकको नाम रट्नुपर्ने हुन्छ। 90 छ, 90सम्म चाहिँ। तर जुन हाम्रो 100 छ, 100 छ, 100लाई चाहिँ हामीले अगाडिको सिस्टममा पनि फेक भन्थ्यौँ र यो सिस्टममा पनि फेकै भन्ने गरिन्छ हैन। र यो ओरिजिनल कोरियन नम्बर चाहिँ फेकसम्मको मात्रै छ। यहाँदेखि माथि यदि हामीले काहीँ प्रयोग गर्नु पर्यो भने हामी ओरिजिनल कोरियन नम्बर प्रयोग गर्दैनौँ, हामी साइनो कोरियन नम्बर नै प्रयोग गर्ने गर्दछौँ। यो चाहिँ हामीले फेकसम्म यदि याद गऱ्यौँ भने हामीलाई पुग्छ। अब यो 20, 30, 40, 50, 60, 70, 80 र 90लाई के भन्छ भनेर हेरौँ है त। अब यहाँ हेरौँ, कोरियन भाषामा यो ओरिजिनल कोरियन नम्बरमा चाहिँ जस्तै 20 लेख्नु पर्यो भने यसलाई सुमुल भनेर भन्ने गरिन्छ, सुमुल भनिन्छ हैन। त्यस्तै 30 लेख्नु पर्यो भने, 30 भन्नु पर्यो भने सरुन भनेर भन्ने गरिन्छ, सरुन। 40 लेख्नु पर्यो भने माहुन भनिन्छ, माहुन भनेर भन्ने गरिन्छ। 50 लेख्नु पर्यो भने, 50 भन्नु पर्यो भने यो स अनि उइ न, सुइन भयो है, सुइन, सुइन भनेर भन्ने गरिन्छ हैन। र 60 लेख्नु पर्यो भने येसुन हुन्छ, येसुन भनेर भन्ने गरिन्छ 60लाई है। 70लाई इरुन, यो र माथि जान्छ हको ठाउँमा, योलाई इरुन भनेर चाहिँ उच्चारण गर्ने गरिन्छ। ह चाहिँ साइलेन्ट बस्छ, हको ठाउँमा चाहिँ र जाने गर्छ है। अब 80 लेख्नु पर्यो भने यदुन, यदुन, यदुन भनेर यसलाई उच्चारण गरिन्छ अथवा पढिन्छ। 80 भन्नु पर्यो भने। 90 भन्नु पर्यो भने आहुन भनेर भनियो हैन। र फेक, फेक त अघि हाम्रो साइनो कोरियन नम्बरमा पनि 100लाई फेकै थियो र ओरिजिनल कोरियन नम्बरमा पनि 100लाई फेकै छ हैन। यो त फरक आएको छैन। अब यो हाम्रो यहाँदेखि माथिको त हामीले यो ओरिजिनल नम्बर कोरियन नम्बरमा पढ्दैनौँ हैन, यहाँभन्दा माथिको छैन। अब यहाँबाट बिचका अङ्कहरू हामीले यदि निकाल्नु पर्यो भने यसरी नै हो। जस्तै 76 निकाल्नु पर्यो, 76 लेख्नु पर्यो भने 76 भनेको 70 प्लस 6 हो हैन। अब 70लाई हामी के भन्छौँ? इरुन भन्छौँ।
70लाई हामीले के भन्यो? इरुन, इरुन भन्यो। अनि 6लाई हामी के भन्छौँ? यसत भन्छौँ। इरुन यसत, इरुन यसत, इरुन यसत भनेर भन्ने गर्छौँ। यो र पनि यहाँ माथि जाने गर्दछ, यो न पनि यहाँ गएर बस्ने गर्दछ। इरुन यसत भनेर हामी उच्चारण गर्ने गर्दछौँ, पढ्ने गर्दछौँ, होइन? अब यो बिचमा चाहिँ हामी जस्तै 20को लाइनको लागि 20बाट सुरु गर्नु पर्यो, 30को लाइनको लागि 30बाट सुरु गर्नु पर्यो, 30 प्लस गर्नु पर्यो, होइन? अब 80को लाइनको यदि हामीले के लेख्नु छ, 88 लेख्नु छ भने 80 प्लस 80 प्लस 8 गर्नु पर्यो, होइन? अब 80लाई के भन्छ लेख्ने? यदुन भनौँ। अनि 8लाई के भनौँ? यदल भनौँ। यदुन यदल भनेर भन्नु पर्यो। यसरी चाहिँ हामी ओरिजिनल कोरियन नम्बर यही क्रममा तपाईँहरूले पनि प्र्याक्टिस गरेर हेर्नुहोस्, प्र्याक्टिस गर्न सक्नुहुन्छ, होइन? र यही कुराहरू चाहिँ यो जस्तै यो यिनीहरू चाहिँ हामीले यादै गर्नुपर्ने हुन्छ। जस्तै अगाडिको कोरियन साइनो कोरियनमा चाहिँ यहाँसम्म मात्रै याद गरेर, यो 10सम्म मात्रै याद गरेर त्यो पछाडिको चाहिँ हामी आफै बनाउने गर्दथ्यौँ भने ओरिजिनल कोरियन नम्बरमा चाहिँ 10सम्म त याद गर्नै पर्यो। अनि यी 20, 30, 40, 50, 60, 70, 80, 90 र 100लाई पनि हामी के भन्छ भन्ने कुरोलाई याद गर्नुपर्ने भयो। अब यहाँसम्म आइपुग्दाखेरि हामीले साइनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बरको बारेमा जानिसकेका छौँ, पढिसकेका छौँ। अबको भिडियो, यो पछाडिको भिडियोमा चाहिँ हामी के पढ्नेछौँ भने, यो पछाडिको क्लासमा चाहिँ हामी के पढ्छौँ भने साइनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बरलाई कहाँ कहाँ प्रयोग गरिन्छ, कहाँ चाहिँ साइनो कोरियन नम्बर प्रयोग गर्ने, होइन, के गर्दाखेरि साइनो कोरियन नम्बर प्रयोग गर्ने अनि कुन ठाउँमा चाहिँ ओरिजिनल कोरियन नम्बर प्रयोग गर्ने भनेर हामी पढ्नेछौँ।